सानैदेखि टिचरको पिटाइ खाएर हुर्किएका हामी पुलिसको पिटाइ त सहने नै भयौँ। घरमा कुनै बच्चा बच्चीले भनेको मानेको छैन भने आमा बुवा आफै सर यसलाई पिटेर सुधार्नु पर्यो भन्ने आमा बुवा देखेर हुर्किएका हामी पुलिसको पिटाइ त सहने नै भयौँ। यदि आफ्नो साथीले भनेको मानेको छैन भने चाहिँ सर हेर्नुहोस् त यसले भनेको मानेको छैन, सर हेर्नुहोस् त यसले होमवर्क गरेको छैन, यसलाई पिट्नु पर्यो भन्ने किसिमको माइन्ड मेकअप बोकेका हामी पुलिसले कसैलाई पिट्यो भने हो ठिक हो, नेपाली बल्ल पिटेपछि सुध्रिन्छ भन्ने किसिमको ओपिनियन त राख्ने नै भयो। अब कुनै देशमा पुलिसले कसैलाई लट्ठीले पिटिहाले, हातले पिटिहाल्यो भने त्यहाँ ठुलो आन्दोलन निक्लिन्छ र कुनै देशमा पिटिहाल्यो भने चाहिँ हो पिटेर बल्ल यो देशका मान्छेहरू तह लाग्छन् भन्ने सोचाइ त्यहाँका व्यक्तिले राख्छन्। अब देशको हिसाबले हो, कुनै देशको मानसिकता कस्तो, अब कुनै देशको मानसिकता कस्तो। बट एनिवेज, केही लजिकल क्वेसन त हामीले राख्न पायौँ। जुन अवस्थालाई एकजना प्रहरीले आफ्नो शब्दको थ्रुबाट, आफ्नो कम्युनिकेसनको थ्रुबाट ह्यान्डल गर्न सक्छन्, त्यो अवस्थामा लट्ठीको प्रयोग गर्न पाइन्छ कि पाइँदैन? र सपोज मिस्टेक भइहाल्यो या त युज गर्नै पर्यो, ल एकचोटिको लट्ठीको प्रयोग भयो र एकचोटिको लट्ठीको प्रयोगले अवस्था ह्यान्डल हुन सक्छ भने त्यो अवस्थामा दुईचोटि लट्ठीको प्रयोग गर्न पाइन्छ कि पाइँदैन? र यदि दुईचोटि भइसक्यो भनेपछि त्यसपछि धेरैजना प्रहरीहरू ग्यादर भइकन एकजना लट्ठीले, अर्कोले लात्तीले, धेरैजनाले पिट्ने, त्यो चाहिँ वास्तवमा गर्न पाइन्छ कि पाइँदैन? र त्यसैमा यदि कुनै व्यक्तिले छुच्चो तरिकाले कुरा गरे प्रहरीसँग, तँ तँ म म भने, अलिकति भद्र तरिकाले उहाँले बोलेन, छुच्चो तरिकाले बोल्यो भने त्यो अवस्थामा प्रहरीले लट्ठी उठाउन पाउँछन् कि पाउँदैन? अब प्रश्न आउँछ, वास्तवमा नियम के हो त? के नियमले अलिकति अवस्था गाह्रो भयो या आफूलाई चित्त बुझेन भने त्यो अवस्थामा लट्ठी प्रयोग गर्न पाउने भनेर भन्छ त? यदि भन्छ भने is that the right rule to follow? Is that the right नियम? के त्यो नियम ठिक हो त? र यदि त्यो नियम होइन भने त्यसको अर्थ नियमभन्दा विपरीत गइँदैछ। र यदि नियमभन्दा विपरीत कतिपय अवस्थामा गइँदैछ भने पक्कै पनि त्यहाँ कारवाही हुनुपर्छ। र यदि कारवाही हुनुपर्छ भने के कारवाही भइरहेछ त? यदि भइरहेछ भने धेरैजना व्यक्तिले बाटोमा हामीले पिटाइ नखानु पर्ने बेला पिटाइ खाएको हामीहरू देख्छौँ, कस्तो कारवाही भइरहेछ त्यो अवस्थामा? हेर्नुहोस्, अहिले मैले उठाएको प्रश्न त एकदमै बेसिक कमन सेन्स र लजिकल क्वेसन हो। हेर्नुहोस्, म गलत हुन सक्छु, तर मेरो बुझाइमा हामीहरू यस्तो टाइममा आइसक्यौँ जतिखेर पुलिसलाई फिजिकल ट्रेनिङ, लट्ठी चलाउने, बन्दुक चलाउने ट्रेनिङभन्दा बढी इन्टरपर्सनल ट्रेनिङको बढी आवश्यकता छ। इन्टरपर्सनल स्किल यानि डिसिजन मेकिङको स्किल, कुनै पनि अवस्थामा कुन चाहिँ कुरा ठिक हो, कुन चाहिँ कुरा बेठिक हो छुट्याउन सक्ने क्यापेसिटी, नेगोसिएसन स्किल, कसैले पनि भनेको मानिरहेको छैन त्यहाँनिर नेगोसिएसन गराउनको लागि आफू मेडिएटर कसरी बन्ने किसिमको स्किल, कम्युनिकेसन स्किल, कसलाई तपाईँ भन्ने, कसलाई तिमी भन्ने, सबैलाई तपाईँ भन्ने हो कि मान्छे हेरी हेरिकन छुट्याइकन कसैलाई तँ भन्ने, कसैलाई तपाईँ भन्ने, या आफूलाई गाह्रो भएकोलाई तँ भन्ने, अरू आफू एकदमै काम पिसफुल भएको बेला बल्ल तपाईँ भन्ने। कम्युनिकेसन स्किल कस्तो खालको मैले शब्दको चयन गर्ने, कसरी मैले सिचुएसनलाई आफ्नो शब्दको थ्रुबाटै मैले ह्यान्डल गर्ने, कस्तो व्यक्तिसँग मैले कस्तो तरिकाले बोल्ने या सबैसँग समान रूपमा बोल्ने, कम्युनिकेसन स्किल। त्यसै गरी एङ्गर म्यानेजमेन्टको स्किल, भन्नुको अर्थ जब सिचुएसन मेरो कन्ट्रोलमा छैन, व्यक्तिले मैले भनेको मानिरहेको छैन, त्यतिखेर मैले आफ्नो इमोसनमाथि कसरी जित्ने, त्यतिखेर मैले आफ्नो एङ्गरलाई कस्तो रूपमा म्यानेज गर्ने। पर्सुएसन स्किल, कुनै पनि क्राउडलाई, कुनै पनि व्यक्तिलाई मैले कस्तो रूपमा पर्सुएड गर्ने। कन्फ्लिक्ट म्यानेजमेन्ट स्किल, जब अवस्था आफ्नो कन्ट्रोलमा छैन त्यतिखेर त्यो कन्फ्लिक्टलाई कसरी म्यानेज गर्ने किसिमको स्किल। यस्तो खालको स्किलको यदि हामीले बढी ट्रेनिङ दियौँ भनेपछि प्रहरीलाई, सायद प्रहरीसँग हामीहरूको जस्तो किसिमको कम्प्लेन छ त्यो कम्प्लेन चेन्ज भइकन एउटा ट्रान्सफर्म पुलिस सिस्टम हामीले देख्न पाउँछौँ। हेर्नुहोस्, पुलिस सिस्टमको क्रिटिसिजम संसारभरि भएको छ, बरु हाम्रो देशमा कम भएको छ। एक त डर पनि लाग्छ कुन चाहिँ कुराले, कुन चाहिँ बोलिएको कुराले आफैमाथि तनाव हुने हो। फेरि हेर्नुहोस्, साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ पुलिस सिस्टममा चेन अफ कमान्ड स्ट्रङ हुन्छ, अझै त्यो हाइरार्कीको सिस्टम एकदमै स्ट्रङ हुन्छ, जहाँनिर जुनियर स्टाफले सिनियर स्टाफ, सिनियर अफिसरबाट जुन इन्स्ट्रक्सन आउँछ त्यो इन्स्ट्रक्सनको पालना गर्नै पर्ने हुन्छ, यस सर या त्यो मान्छु भनेर अगाडि बढ्नै पर्ने हुन्छ। अब त्यसले जो जुनियर स्टाफ हुनुहुन्छ, जुनियर पुलिस अफिसर हुनुहुन्छ, उहाँमा कस्तो साइकोलोजी ल्याउँछ कि मलाई सिनियरले भनेको कुरा मैले मान्नुपर्छ भनेपछि म पनि कसैलाई इन्स्ट्रक्सन दिन चाहन्छु, कमान्ड दिन चाहन्छु, जसको कारणले गर्दा जब रोडमा आउँछन् धेरैजना प्रहरीहरू, कसैलाई म पनि पेल्छु, म पनि कसैलाई प्रेसर दिन्छु, मैले भनेको पनि कसैले मान्नुपर्ने हुन्छ। त्यो इगोले त्यस्तो खालको ट्रान्सफर्म लिएको हुन्छ, त्यस्तो रूप लिएको हुन्छ, जसको कारणले गर्दा अरू व्यक्तिमा आफ्नो पावर एक्सर्साइज गर्ने डिजायर एकदमै बढी भएको हामीहरू पाउन सक्छौँ। It is a very common psychological point. जब पावरसँग फ्रिडम हुन्छ त्यतिखेर पावरको एकदमै मिसयुटिलाइजेसन हुनसक्छ। हेर्नुहोस्, लिगल एस्पेक्टबाट हेर्ने हो भने प्रहरीसँग पावर छ, तर हामीले सोचे जतिको फ्रिडम वास्तवमा हुँदैन। उहाँहरूको पावरको पनि एक किसिमको बाउन्ड्री हुन्छ, किनकि नियम उहाँहरूले फलो गर्नुपर्ने हुन्छ अनि आफूलाई गाह्रो हुन साथै धेरै अवस्थामा लट्ठीको प्रयोग वास्तवमा गर्न पाइँदैन। तर पनि हुँदैछ भने हामीहरूले त्यतिखेर आवाज उठाउन पाउँछौँ। हामीहरूको आवाज उठाउन पाउनु that is our legal right, अनि आवाज उठाउनु पनि पर्ने हुन्छ। र यदि लट्ठी उठाउनु नपर्ने बेला लट्ठीको प्रयोग भएको छ भनेपछि पुरै प्रहरी सिस्टमलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, त्यो अवस्थामा तपाईँहरूले इक्जाम्पल सेट गर्नको लागि र एउटा डिसिप्लिन मेन्टेन गर्नको लागि त्यतिखेर कारवाही पनि गर्नुपर्छ। सायद भएको पनि छ होला, तर यत्तिको भएको छैन कि सिटिजन्सहरू सेटिस्फाई हुने गरी। We all wanna create a wonderful society and police system is one of the ingredient, important aspect of it. I strongly, proudly and loudly say no to police brutality. We want a better police system. I say no to police brutality. We say no to police brutality. गल्ती नगरेसम्म पुलिस देखेपछि डराउनु नपरोस्, पुलिस देखेपछि मनैबाट सम्मान आओस्, त्यो दिन पर छैन। But we say no to police brutality.